हेलो। अस्ति नै चिट काटेको दिनदेखि अहिलेसम्म यत्तिकै थन्केर बसेको छ। हेर्नु यत्तिकै छ कालो सिसा सब यत्तिकै राखेको छु मैले। जब कालो सिसाको नियम आउँछ। बाइक राइडिङ भइरहेछ, यहाँ इन्स्टा राखेर हिँडिरहेको छु। अब गाडीको भ्लगमा त रेगुलर कति कस्तो लस्सी बनाउँछस् रे?
ए, मैले बनाएको लस्सी होइन दाइ, एकचोटि खायो भने मान्छे खाने आएको आयो गर्छ कि।
ल कहाँ रे, कहाँ आउनु पर्यो त्यसको लागि?
त्यो चाहिँ हाम्रो ठ्याक्कै सातो बाटोबाट भित्र के।
धनपल भयो भने के गर्नु, म खुट्टा टेक्छु कि हम फाल्छु?
सबसे छेउमा है केटा हो। ल हेलो ड्रोन, हेलो।
हाम्रो पनि बनाऊँ न दाइ भिडियो,
हजुर के?
हाम्रो पनि बनाऊँ न।
ल मेरो ड्रोन यहाँ क्र्यास भयो, अब खत्तम भयो। ल अब ड्रोन सट पनि हेर्नु होला कस्तो आउँदैछ आज मार्बल डाँडाको राइडमा।
तपाईँ ठुलो युट्युबर हो, यहाँ भर्खरै हेर्छु।
हेलो बुनु, हेलो भनिदेऊ न, क्यामेरामा हेरेर हेलो भन न छिटो। यहाँ तल देखिरहेको छ, तिम्रो फेस देखेछ हो कि? अब त्यो अफरोडिङ गर्नु जानु होला। बाई। अब भूत हो क्या हो? क्या भूत आयो क्या हो? बेबी पो रहेछ है। बाई। यो अहिलेसम्म यत्तिकै थन्केर बसेको छ। हेर्न सक्नुहुन्छ मेरो गाडी अहिले भर्खर आएर स्टार्ट गरिदिएको, 15 दिनदेखि यत्तिकै छ। कालो सिसा नराखेसम्म त यो मैले स्टार्ट गर्ने झिक्ने पनि होइन, यत्तिकै होस् यो जति समयसम्म हुन्छ। यो अस्ति नै उतारेको कालो सिसा यत्तिकै छ। कालो सिसा सब यत्तिकै राखेको छु मैले। जब कालो सिसाको नियम आउँछ तब चाहिँ म यो बल्ल गाडी निकाल्छु, नत्र यत्तिकै सधैँ। Bye. Hello guys, good afternoon and welcome back to the channel है सबैजनालाई। वाइबन हिल्समा चाहिँ के देखिरहनु भएको छ भने आज चाहिँ अब बाइक राइडिङ भइरहेछ, यहाँ इन्स्टा राखेर हिँडिरहेको छु। अब गाडीको भ्लगमा त रेगुलर कति बनाउनु भनेर हो होइन। अब नयाँ बाइक तपाईँले मेरो टिकटकमा फेसबुकमा सबैतिर देखिसक्नुभयो होइन। अब त्यसपछि चाहिँ म डाइरेक्ट अब बाइकमा आइरहेको छु, बाइकको सुट हानिरहेको छु होइन। अब फेरि यहाँ त अब बाइकले पनि अब ट्राफिक दाइहरूले ल्याङल्याङ गर्ने हो कि जस्तो लाग्छ। एक हात छोड्यो भने अब सबैको चिट काटिदिने रे, कोहीको के गरिदिने रे, ल्याङल्याङै ल्याङल्याङ छ है। जे होस् अब काठमाडौँमा मजाले हिँड्न पनि गाह्रो चाहिँ गाह्रै भइसकेको छ है। अब जे होस् अब बाइकमा चाहिँ आनन्दले हिँड्नु पऱ्यो। मैले तपाईँलाई गाडीको बारेमा त भनिहालेँ, कालो सिसा नहाले म ज्यान जाला हिँड्नेवाला छैन। कालो सिसाको मजाले रुल नगरेसम्म त म कहीँबाट पनि हिँड्नेवाला चाहिँ छैन। म आनन्दले बरु ए बाइकमा हिँड्छु, बाइकमा हिँड्नु जसरी नै हिँड्न पाइहाल्छ, ढुक्क छ, सेफ्टी आफ्नै ठाउँमा सेफ्टी आनन्दले छ। जाँदैन। टक्क अब चाहिँ म कहाँनिर छु भन्ने ठ्याक्कै सतुङ्गल एपिएफ गेटनिर छु। इन्स्टा चाहिँ पुरै हल्लिरहेको छ आज, ठ्याक्कै फिक्स गरेको फर्स्ट टाइम हो नि त, हिजो भर्खरको आजै भयो होइन। त्यो भएर रेकर्ड चाहिँ मजाले भइरहेको छैन, बवाल प्रिन्ट हान्नुपर्छ आज।
त्यसपछि अब टक्क आजको राइड चाहिँ मेरो गोदावरीसम्म छ। गोदावरीबाट चिलमा हिँड्नुपर्छ। यो फेरि धेरै कुदायो भने इन्स्टा झर्ला भन्ने डर माया लाग्छ, नयाँ नयाँ भर्खर किनेको होइन। बबाल टाइममा मजाले पुगिन्छ आनन्दले, टेन्सन छैन। म चाहिँ अब नैकाप आइपुगेँ होइन। नैकाप आइपुग्दाखेरिसम्म मलाई बाइकमा एकदम बवाल मजा आइरहेछ, बवालै मजा छ। जे होस् यो बाइकमा अरू बाइकमा जस्तो त्यस्तो फिल चाहिँ हुन्न। सिआरएफ हो, अब सिआरएफ बारेमा मैले भन्नु पनि जरुरत त छैन सबैलाई होइन। जे होस् अब आज छुट्टीको दिन छ, सबैजना छुट्टी मनाउन हिँड्नु भएको छ। अब आइतबार हो, आइतबार पनि छुट्टी हुन थालिसक्यो हाम्रो अब रासोपा सरकारपछि होइन। यसरी अब ढोका खोल्दै राखेर हिँड्छन् केटाहरू होइन। अब यसरी के हो, लिगल हो इलिगल हो त्यो चाहिँ मलाई थाहा भएन होइन। जे होस् अब आफै विचार गर्नु होला कसरी जान सकिन्छ कसरी जान सकिन्न। मलाई यो डटमा यो गोप्रोको यो माउन्ट चाहिँ मलाई अति नै घिनलाग्दो लाग्छ कि फेरि होइन। यसो अब टाल्न चाहिँ नमिल्ने, फेरि अब अर्को हाल्न नमिल्ने, गाह्रो यहीँ छ क्या होइन। अब यो डट हेलमेट लगाएपछि चाहिँ जस ठिकै छ, अब नमिले त नमिल्यो भन्न अब गाह्रो भएन त्यो कुरालाई। अब जस्तो छ त्यसैमा एडजस्ट त गर्नु पऱ्यो। डट हेलमेट अर्को मिल्दैन, नमिलेपछि यही त हो नि लास्ट अप्सन भनेकै। म चाहिँ तिनथाना पेट्रोल पम्प आइपुगेँ। त्यो मजा चाहिँ मजा छ। सिआरएफको राइड पनि चान्चुने राइड चाहिँ भन्न मिल्दैन। पहिला पहिला बच्चा हुँदाखेरि यही ड्रिम गरिन्थ्यो, भिआर बाइक आउँदाखेरि ओ भिआर बाइक भन्दा कुद्दै गइन्थ्यो होइन। त्यतिखेरको समय त्यस्तै थियो। अब अहिलेको समयमा यस्तो आनन्द छ, जे होस् चिल छ, जे होस् समयले जे होस् साथ दिइरहेसम्म हुने हो यो सबै। तपाईँहरूको साथ सपोर्ट भयो भने त सिआरएफ मात्र किन, अहिले डुकाटी 4-5 वटा ल्याएर झार्न पनि केही ठुलो कुरो छैन मेरो लागि। अब आज चाहिँ म सतुङ्गलबाट निस्केर, घरबाट निस्केर डाइरेक्टै अब जाने भनेको चाहिँ गोदावरी हो। यो चाहिँ इन्स्टा चाहिँ ओभर हल्लिरहेछ, लुज भइरहेछ आज खासै। माउन्टले मलाई फर्स्ट टाइम भएर सबै माउन्ट गियर फर्स्ट टाइम युजमा खासै इफेक्टिभ हुँदैन नि त, त्यो कारणले हो। हल्लिहाल्छ। अब टाइट छैन, यतापट्टि छड्के बनाएर आयो भने चाहिँ टाइट चाहिँ टाइट हुने रहेछ। अब एकछिनमा चाहिँ अब म छड्के बनाएर राख्छु यसलाई। ल म चाहिँ कलङ्की ठ्याक्कै देखिने ठाउँमा आइपुगिसकेँ। धर्रा पनि देखिरहेको छ टुप्पो, तर यो गाडीले ठ्याक्कै छेकिदियो। अलिकति टुप्पो देखिरह होला, मैले चाहिँ देखिरहेको छु, क्यामेराबाट चाहिँ खासै देखेला जस्तो लागेन मलाई। अब म चाहिँ ठ्याक्कै ढुङ्गाडाको ओह्रालो क्रस गरेँ। ढुङ्गाडाको ओह्रालो क्रस गरिसकेपछि म अगाडि कहाँ बढ्दैछु भने कलङ्कीतिर, कलङ्की मालपोत जाने बाटो आइपुग्न लाग्यो। अब यो चाहिँ आजभोलि चाहिँ अब ट्राफिक अस्तव्यस्त छ भन्ने सुनेको थिएँ काठमाडौँ भ्यालीभित्र होइन। अब त्यो चाहिँ म धेरै भयो हिँडेकै छैन, आफ्नो बर्थडे थियो अस्ति, बर्थडे पछि हिँड्नै पाएको छैन। ठिकै छ। यस्तो अब के भन्ने क्या, गाडी यो डबल लेनमा काट्ने नकाट्ने, नेपालको लागि नियम राख्ने नराख्ने, त्यो चाहिँ अब सबै नेपाली जनताकै हातमा छ, कहाँनिर गएर के गर्ने कस्तो गर्ने। अब ठ्याक्कै म चाहिँ कलङ्की चोक आइपुगेँ। मलाई कलङ्की चोक आयो भन्दा अगाडि पनि मलाई चाहिँ लोद गिदी गरेको थियो ट्राफिक दाइहरूले कालो सिसा भनेर। त्यसपछि मैले कालो सिसा हटाएको पनि छैन, म कालो सिसा हटाउनेवाला पनि छैन, राखेरै चलाउँछु। त्यत्तिकै त्यो एक्वेरियम जस्तो बसेर चलाउनेवाला चाहिँ छैन म। अकबर के हेडलाइटमा बन्दा जो। अब म चाहिँ ठ्याक्कै यतापट्टि खसी बजारपट्टिको रोडमा आइपुगेँ। यसलाई चाहिँ खसी बजार एरिया भाटभटेनी यहाँ छेउमा छ, यो चाहिँ खसी बजार भयो होइन। जे होस् होइन, मलाई 250, मैले 250 र 300लाई धेरै खोजेँ धेरै खोजेँ। अब सोरुममा लिन जाउँ त पाइँदैन होइन, अहिलेको टाइममा अब सोरुममा त छैन। सोरुममा नभएपछि अब सेकेन्ड ह्यान्डै लिनु पऱ्यो भनेर सेकेन्ड ह्यान्डको लागि चाहिँ म एकदम खोज्दा खोज्दा कुर्दा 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 अब यो चाहिँ मैले बल्ल तल्ल 300 चाहिँ पाएको हो। धेरै इन्तजारपछि पाएको हो यो बाइक पनि होइन। अब होन्डा भने त होन्डै भइहाल्यो, होन्डासँग त अरूसँग कम्पेयर गर्ने कुरा पनि आएन होइन। ए 50 52 स्पिड खोइ आजभोलि त स्पिड सिस्पिड पनि कसैले हेर्दैन कि यतातिर स्पिड चेकिङ गरेर दर बसिरहेको हुन्थ्यो, आजभोलि त त्यो पनि देख्दिनँ म। 55 54 यति त ठिकै हो जस्तो लाग्छ कि मलाई होइन। कहिलेकाहीँ हतार भएर आउँछ, हतारको बेलामा हिँड्दाखेरि आफ्नो सेफ्टी हो, आफ्नो सेफ्टीको लागि भएर हिँड्दाखेरि त ठिकै हो जस्तो लाग्छ मलाई। अब हाइवेमा 30-40 मेरो अस्ति भर्खर गजुरीमा चिट काटेको थियो, गजुरीमा स्पिड भयो भनेर चिट काटेको थियो कि मलाई। कतिको स्पिड भन्दाखेरि मेरो त्यो बेला 50 कि 60को स्पिड थियो क्या अरे, 50-60को स्पिडमा मलाई चिट काटिरहेको थियो। अब के भन्ने, अब भन्न नि केही कुरै बाँकी नै रहेन नि। त्यसपछि अब 50-60को स्पिडमा चिट काटिसकेपछि त गाह्रो त गाह्रै हुन्छ होइन। अब ठिकै छ, हाइवेमा 50-60 पनि हान्न नपाउने हो भने चाहिँ अब गाडीहरू होइन, अब बेलगाडा ठेल्दै हिँड्नुपर्ने स्थिति गरे नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल है, यसको दुश्मन आयो एक्सपल्स। दुश्मन त के भन्नु, जस यसको अप्सन्समा डट सेगमेन्टमा हेर्ने हो भने चाहिँ एक्सपल्स पनि not bad है। मैले पनि दुइटा एक्सपल्स चढेँ, 4B pro पनि चढेँ, एक्सपल्स 4B मात्र पनि चढेँ, not bad. जस त्यो लिँदा चाहिँ ठिकै हुन्छ, लिनु मन छ भने त्यो पनि लिन सक्नुहुन्छ, एकदम मजा छ त्यो बाइकमा चाहिँ। यो मेरो इन्स्टा चाहिँ इन्स्टा X4 हो है, बवाल छ जस युज गर्नको लागि। मैले खासै युज त गर्दिनँ, किन्न चाहिँ फेरि मलाई ग्याजेट्स किन्न चाहिँ लोत रमाइलो लाग्ने, तर युज चाहिँ मेरो कुनै पनि हुँदैन। त्यही भएर यो बाइकमा चाहिँ युज गराइदिउँ न त भनेर मैले आज जसरी हुन्छ युज गराइदिएको हो। तर मलाई खासै यसरी हालेर हिँड्न चाहिँ आफैलाई अस्कल्टो लाग्ने क्या, यत्रो धेरै मान्छे मान्छे हुन्छ होइन, अनि त्यसपछि के एन्टिना बोकेर हिँड्न जस्तो ट्याङ्गै बोकेर हिँड्नु जस्तो लाग्ने आफैलाई। जस अब फुटेजहरू लिन चाहिँ माथि डटतिर उतिर चाहिँ बवाल मजा आउँछ होइन। म चाहिँ छेउबाट हिँड्छु, छेउबाट। जे होस् रमाइलो चाहिँ रमाइलो छ बाइक, फन छ एकदम रमाइलो, डटमा पनि मजा आउँछ। जे होस् यसमा चाहिँ अहिलेसम्म चाहिँ आइआरसीकै टायर छ, त्यो कारणले चाहिँ एकदम बवाल मजा आएर हुन्छ होइन, रोडमा चलाउनु पर्ने, अफ रोडमा चलाउनु पर्ने। अब मलाई चाहिँ म्याक्सिसको हालौँ कि भनेर सोचेको थिएँ, खासै टायर त गएको छैन, ठिकै छ टायर, त्यो कारणले आइआरसीको हालौँ कि जस्तो लागेको थियो। अब हेरौँ, अब छिटोभन्दा छिटो अपग्रेड गर्न मन लाग्यो भने चाहिँ म आइआरसीको टायर हाल्छु। रमाइलो छ त्यो म्याक्सिसको टायर मैले धेरै हालेर पहिला पनि एक्सपिरियन्स लिइसकेको भएर चाहिँ म म्याक्सिसकै हालौँ कि भनेर सोचिरहेको छु। यो गाडीहरू कहाँ रोकेको के कहाँ रोकेको भन्छु कि अब यसलाई यो ट्राफिकले के जेब्रा क्रसिङको बिचमा होइन, जेब्रा क्रसिङ त भयो भयो, यो लेनको पनि बिचमा ल्याएर रोकिदिन्छ क्या। मान्छे झार्नु पऱ्यो भनेर यिनीहरू यो साइड कुदाएर चाहिँ मान्छेले यहाँ रोकिदिनु भने नि यिनीहरूलाई मतलबै छैन क्या, न साइड लाइट बाल्छ न केही बाल्छ, लो त उतापट्टि उतापट्टि लेनमा छिराइदिइहाल्छ क्या, मतलबै छैन केही कुराको उनै छैन। अनि ट्राफिक चाहिँ केमा कालो कालो सिसामा कुरेर बसिरहेछ क्या, कहाँ कालो सिसा आउँछ भनेर। यस्तो ठाउँमा चाहिँ हेर्नु छैन, केही गर्नु छैन, मतलब छैन ट्राफिकलाई होइन। अनि अब कालो सिसा गाडी कतिखेर आउँछ भनेर बस्छ, कसले ओभर स्पिड कुदाउँछ भनेर बस्छ। अब ओभर स्पिड त अब त्यो मान्छेहरू अब मूर्खै भएर कुदा जस्तो लाग्छ। 50 कुदाउने भने चाहिँ 50 अब लिमिट अनुसार त कुदाउनु पर्छ, तर यो हाइवेमा 50 पनि जरुरत हो जस्तो चाहिँ मलाई लाग्दैन कि होइन। बाहिरतिर जङ्गल सङ्गलमा यताउता भनेको अब दुनियाँ दिवाना जनावरहरू आउँछ, यताउता आउँछ, सबै कारण हेरेर हुन्छ होइन। तर यो बाटोमा 50 यो त अति नै भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। जस ठिकै हो, अब बनाएको नियम धेरै रिसर्च गरेर धेरै खोजेर धेरै बुझेरै बनाएको होला यो नियम, यतिकै त बनाएको होइन होला। जे होस् अब एक्सपल्स चढेको पनि धेरै समय बित्यो भनौँ न, समय भयो एक्सपल्स चढेको, ए एक्सपल्स सरी एक्सपल्स चाहिँ अब धेरै समय चढेँ मैले, एक्सपल्स 4B पनि चढेँ, 4B पछि 4B pro पनि मैले लामै समय राखेँ होइन। अनि अब यो हेरौँ यो 300L चाहिँ मसँग कति टाइम रहन्छ भनेर। खासै बाइक चढाउनु जस्तो त मन लाग्दैन नि त, त्यही कारणले हो।
मलाई सबभन्दा चित्त नबुझेको चाहिँ म शीतल गिरीको भिडियो हेरेको थिएँ अस्ति मैले, अनि एक हात छोडेर क्या अलिकति थोरै थोरै भनौँ न कति सेकेन्ड होला हौ त्यो गीत पनि कति सेकेन्ड छैन, उसले टिकटक बनाउँदाखेरिको त्यो भिडियो होइन, त्यति सेकेन्ड हात छोड्दाखेरि उसलाई चाहिँ होइन अब क्राइमै गरे जस्तो कति होइन कतै क्राइम गरे जस्तो अब पुरै बोलाएर चिटकट काटेर दुनियाँ दिवाना, त्यो चाहिँ अति नै स्टन्टबाजी गरे जस्तो लाग्छ है मलाई चाहिँ मेरो विचारमा चाहिँ। तपाईँहरूलाई के लाग्छ आफ्नो आफ्नो विचारको कुरा हो, तर मलाई चाहिँ त्यो कुरा चाहिँ एक थोपा पनि चित्त बुझेको छैन। मेरो हाइलक्स कहाँ गयो तिमी? अब 2 वर्षपछि मेरो च्यानलमा आउँछ मेरो हाइलक्स, यति चाँडै आउँदैन। 2 वर्षको लागि मैले हाइलक्सलाई टाटा बाई बाई गरिदिइसकेको छु। हाम्रो पुलिस दाई औ यहाँ 50को कतिखेर आउँछ र 50को स्पिड हान्छ भनेर बसेका सबै यहाँको पुलिसहरू, यो सब पुलिसहरू त्यही हो, कामै त्यही हो यिनीहरूको। मैले यो चाहिँ कुन हो यार, यो 210 त होइन, एक्सपल्स 4B मात्र होला, यो 4B नै होला सायद, ओबिडी हो कि ओबिडी नै होला सायद मेरो विचारमा। होइन प्रो रहेछ यो। प्रो चाहिँ मैले खासै चढेँ लास्ट ठुलो हाइट के होइन, मेरो त खुट्टा लामो छैन नि त, अनि हाइटकै कारणले चढ्न चाहिँ अति नै गाह्रो भइरहेको थियो क्या मलाई यो प्रो चाहिँ। त्यही भएर यो प्रोलाई चाहिँ मैले मेरो धेरै लामो समय राख्न सकिनँ प्रोलाई चाहिँ। ठिकै छ, let's see. आज कहाँबाट फेरि एकान्त कुनामा, पहिला पहिला त बस्न छोडिसकेको थियो स्पिड चेकिङको लागि एकान्त कुनामा, आजभोलि फेरि बस्न थालिसकेको रहेछ। म चाहिँ एकान्त कुना ललितपुरमा आइपुगेको छु अहिले। अब जे होस् यसरी यसरी हिँड्नुपर्छ। नारायणदेखि आएको होला सायद यो बाइक, मेरो विचारमा नारायणदेखि नै आएको होला। 4 गियर, यो यसलाई त खोइ गियर पनि खेलाउन नजाने हो कि के हो के हो जस्तो हुने रहेछ क्या यता चाहिँ। तर CRF 300लाई चाहिँ मैले के देखेँ भने होइन, तपाईँको एकदम धेरै यो साइड राइट साइडमा चाहिँ ओभर हिट हुने क्या, किनभने साइलेन्सर पाइप पनि त्यहीँ छ, प्लस यसको यो जाने बेन्ड पाइप सबै यहीँबाट राखेको रहेछ क्या। यो साइड चाहिँ मलाई एउटै हिट भएको फिल नहुनेले के अरे लेफ्ट साइडमा चाहिँ, राइट साइडमा चाहिँ ओभरै हिट हुन्छ, ओभरै धेरै गाह्रो हुने। अब यहाँबाट म एकछिन अब मेरो जहिले जाने हाम्रो मोटर वर्कसपमा जान्छु, जुन चाहिँ हाम्रै ग्यारेज हो। यो हाम्रो ग्यारेजमा गएर एकछिन बसेर त्यसपछि केटाहरू कतिको बिजी छन् आज हेरौँ न, आज छुट्टीको दिन। Xpulse 4B Pro not bad, bike त राम्रै ओभरअल त सस्पेन्सनहरू पनि राम्रो छ, तर कम्पेयर टु यिनीहरूमा त म भन्दिनँ एक्सपल्सको त्यस्तो राम्रो छ भनेर, तर not bad है। त्यस्तो डटको लागि चाहिँ म बेस्ट नै भन्छु है एक्सपल्सले पनि। मैले खासमा यो बाइक नपाएको भए म एक्सपल्स 210 नै लिन्छु भनेर बसेको खास चाहिँ, किनभने अब नपाएपछि के गर्नु त, मलाई 300L चाहिएको, 250मा चित्तै नबुझ्ने, पावर पनि छैन, पावर पनि फिल त पावर त छ कि, तर पावर चाहिँ मलाई फिल भएन 210मा, 210ले सरी 250 CRF 250मा होइन। अनि अलिकति यो बाइकतिर चाहिँ नजाऊँ भन्ने सोचा भएर चाहिँ मैले 210 नै लिन्छु, होस् पावर पनि छ सबै ठिक छ भनेर मलाई एकजना लिइसक्नु भएको दाइले भन्नुभएको थियो, अनि त्यो कारणले त्यो लिउँ कि भनेर सोचेको थिएँ, तर मैले यो भेटि नै हालेँ। त्यसपछि मैले यही नै कुदाइरहेको छु। मैले र्याली पनि सर्च गरेँ, मलाई 1850मा मलाई 18 मोडलको र्याली आइरहेको थियो, तर मैले त्यो चाहिँ बेटर डिल जस्तो लागेन अनि म गएन कि। तर 300 चाहिँ अब वर्थ it लाग्यो क्या, अब केही समय 300 CRF सबै बन्दैछ, अनि त्यो कारणले त अब गाह्रै हुन्छ नि। यसरी गाह्रो छ स्कर्पियो पनि चलाउन, रातो नम्बर प्लेट भाडामा हान्नु हुँदैन भनेर भनिदिन्छ, भाडामा कुदाउनु मिल्दैन भनिदिन्छ, अनि स्कर्पियो पनि के काम, त्यसमा त मतलब छैन। तर मलाई अहिलेको निस्केको एसहरू चाहिँ खासै ठिक लाग्दैन, किनभने फोर व्हिल पनि छैन, आफूलाई त अब फोर व्हिल बिनाको गाडी त गाडी नै हिँड्छ जस्तो लाग्छ। कालो सिसा हटाउनु भएको रहेछ, हुड हाल्नु भएको रहेछ, तर यो हुड पनि इलिगल हो अरे क्या नेपालको लागि चाहिँ, फेरि नेपाल इन्डिया पनि हो होइन। हुड चाहिँ किन इलिगल हो क्या मैले बुझ्नै नसकेको। हुडमा सामान यति मान्छे बस्नु भएको छ होला, यो गाडीमा यति धेरै मान्छे हुनुहुन्छ, अनि यो मान्छेको सामान कहाँ राख्ने, कहाँ अट्छ के सामान? पेसेन्जर सिट यत्रो बनाएको हुन्छ, पेसेन्जर ल 9 सिटर 8 सिटर हुन्छ, अनि 8 सिटर 9 सिटरमा यो हुडमा कहाँ राख्ने सामान? हुड नभए सामान कहाँ राख्ने? 6000 7000 ठ्याक्कै 7000 भएछ आजको डेटमा गएर, ठ्याक्कै आजको डेटमा 7000 किलोमिटर कुद्यो। Not loose भइरहेको रहेछ। एकचोटि अब यहाँ कुसेकोमा गएर हेर्नु पऱ्यो।
अब यस्तो छ, खासमा जानुपर्ने यहाँ छेउबाट हो, तर के गर्नु नेपालमा यस्तै चल्छ, जो जे चल्छ त्यसैमा चलाउनु पर्यो। अब कालो सिसा हुँदैन भने निकालिदिइहालेँ, त्यसपछि गुडाउँदिनँ म। कालो सिसाको नियम जहिलेसम्म यत्तिकै हुन्छ त्यो बेलासम्म गाडी नै निकाल्दिनँ भनेर बसेको छु, निकाल्दा पनि निकाल्दिनँ म खास भन्नुपर्दा। अब के भन्नु के भन्नु, यस्तै छ हाम्रो नेपालमा, चल्न त चलेको छ, ठिक छ नि। माइकको चाहिँ डर लाग्यो मलाई, यो डट हेलमेट अर्को भइदियो ठ्याक्कै, त्यसमा चाहिँ मैले त्यो डबल टेप राखेर माइकलाई ठ्याक्कै एट्याच गर्न मिल्थ्यो। यसमा चाहिँ अब अलिकति 7000 किलोमिटर भनेपछि लगभग 300 लिएर 300 किलोमिटर त मैले पनि कुदाइसकेको छु यो बाइकमा। अब एकचोटि यहाँ केटाहरू छन् कि छैनन् हेरौँ। खुसी आएन आज? खुसी आएन? कसको हो जस्तो लाग्छ मलाई यो युलेन्स स्कुल होइन, उहाँको यो सब तोडफोड भएको थियो जेनजी आन्दोलनमा होइन, भदौ 23 गते, भद्र 23 गते, भाद्र 23 गते, भाद्र 24 गते, त्यस्तै कति कति भएको हो यो जेनजी आन्दोलन। यो सब तोडफोड भएको थियो, अहिले सब रिपेयर भइसक्यो, आग लागि सब खत्तमै भएको थियो यो होइन। अब यो चाहिँ अहिले पुरै रिपेयर भइसकेको छ। अब यहाँ खाली रहेछ भने एभोकाडो जुस पनि खानु पर्यो। एभोकाडो जुस चाहिँ अब कस्तो हुन्छ के हुन्छ। ओ बोर्ड खोइ, यहाँको बोर्ड खोइ, यहाँको अफरको बोर्ड खोइ।
अफर त अब
ओए हो त्यसो नभन्ने यार।
एभोकाडो हो
अँ
एउटा एउटा
अँ अँ टक्क ठ्याक्कै खुमलटार के भन्छ यसलाई, साङपाङ चोक नजिक। हेर है यसले आज मलाई कस्तो बनाएर खानिदिँदो रहेछ।
300 अनि 195, 395।
395। धन्यवाद। अँ भ्लगिङ गर्छु बेला बेला। भन्न त कस्तो लस्सी बनाउँछस् तैँले है, कस्तो लस्सी बनाउँछस् रे?
ए मैले बनाएको लस्सी होइन दाइ, एकचोटि खायो भने मान्छे खाना आएको आयो गर्छ कि।
अँ ल कहाँ रे, कहाँ आउनु पऱ्यो त्यसको लागि?
त्यो चाहिँ हाम्रो ठ्याक्कै सातो बाटोबाट भित्र के कुमलटार जननी मार्ग अगाडि हो होइन।
अँ अँ कुमलटार। अँ अँ
गाइजहरू आउनुहोस्, एकदम मिठो मिठो लस्सी खान मन छ भने चाहिँ
अँ बवाल। यस्तो राम्रो आरओ फ्रुट्स एन्ड जुस सेन्टर। म चाहिँ जहिले पनि यो बाटो हिँड्दा लगभग त्यही एउटा लस्सी एउटा एभोकाडो हरेक टाइम खाएर जान्छु। यो फ्रुट जुसको लागि चाहिँ एकचोटि तपाईँहरू यो ठाउँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ है। अब म चाहिँ यहाँबाट माथि निस्किनुपर्छ किनभने मेरो अझ धेरै काम छ। ल बाई बाई। एकचोटि तपाईँहरू पनि नजिक हुनुहुन्छ भने चाहिँ आरओ फ्रुट्स एन्ड जुस सेन्टरमा एकचोटि आउनु सक्नुहुन्छ। बवाल छ यहाँ जस जुस खान चाहिँ, जस अरू ठाउँभन्दा तपाईँलाई धेरै मजा आउनेवाला छ यहाँ। जस म चाहिँ रेगुलर यहीँ आएर फ्रुट्स एन्ड जुस सेन्टरमै आएर खाइरहेको हुन्छ। तपाईँहरू सामान लिनु पऱ्यो भने, केही फलफुल सलफुल लिनु पऱ्यो भने तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ आनन्दले है। अब हाम्रो वर्कसप चाहिँ आइपुग्नै लाग्यो। अब यसरी रङ साइड नचलाउँ, अहिले फेरि तपाईँहरूले मलाई नै गाली गर्ने हो होइन। यो गाली खाने काम मबाट नगरौँ होला। ग्यारेज अरे, के ग्यारेज हो यो फेरि, इस्टर्न ग्यारेज। मेरो माइक पो छ कि छैन भन्ने डर लाग्छ मलाई त। अरू त सब okay, now I'm okay with this setup है। अब जानुपर्छ केटा हो, यसले पनि धोका दिन्छ हौ बेला बेला मलाई। अब चाहिँ जानुपर्छ। जेब्रा क्रसिङबाट काट्दाखेरि त तपाईँहरूले मलाई गाली गर्नुहुन्न होला सायद। जेब्रा क्रसिङबाट त म काट्न पाउँछु होला। त्यहाँबाट डबल लेनबाट काट्नुभन्दा त जेब्रा क्रसिङबाट काटौँ भनेर हो। मेरो चाहिँ जहिले त्यहाँबाट काट्छु।
म चाहिँ खुमलटार साङपाङ चोक आइपुगेँ। यो चाहिँ एकदम लाउरे बस्तीहरू छ होइन यहाँ माथि चाहिँ। अनि म चाहिँ हाम्रो मोटर्स वर्कसपमा आइपुगेँ, जुन चाहिँ हाम्रै ग्यारेज हो। हाम्रो मोटर वर्कसप भनेको हाम्रै वर्कसप है केटा। यो खुमलटार खुमल मार्ग टोल टक्क लाएर हाम्रो मोटर वर्कसप, हाम्रो मोटर वर्कसप ठ्याक्कै आज पुरै भिड। ल है हाम्रो मोटर वर्कसप हेर्नुहोस् यी मजाले हाम्रै मोटर वर्कसपमा आइसके। हाम्रो मोटर आयो केटाहरू सबजना बसिरहन्।
पहिले त राम्रो नम्बर प्लेट चाहिँ दामी पाराले लेखेर हाल्थ्यो।
नम्बर प्लेट
बाइक त नयाँ रहेछ त, टायर सायर पनि कम्पनीवालै जस्तो
कम्पनीवालै हो नि। ओइमा
सही छ त बाइक त। यो स्टिकर चाहिँ त यो चाहिँ फोटो खिचेर राख के, पछि केही गरेर उक्क्यो ओऱ्यो भने पनि आफूले आफूसँग बस्ने जो डिस्कलर भयो भने यो कलर कोड रहेछ कि।
A few moments later.
म चाहिँ अब खुमलटारको बाटो अघिबाट आएर म टक्क सुमेरो हस्पिटल हुँदै सुमेरो हस्पिटलबाट फेरि अब यता हात्तीवन निस्किन थालिसकेँ। अब गोदावरी जानलाई सबभन्दा सर्टकट रुट भनेको यही जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ सातो बाटोबाट गयो भने त हुन्छ, तर मेरो चाहिँ बिचमा त्यहाँ अब एभोकाडो खाने नखाइकन हिँड्नै मन लाग्दैन मलाई होइन, त्यही कारणले गर्दाखेरि हो। मलाई चाहिँ ओभर मिठो लाग्ने भएर हो क्या खास चाहिँ। म चाहिँ हात्तीवन क्रस भएर अब ठ्याक्कै कहाँ आइपुग्यो भने यो ठाउँलाई चाहिँ हरसिद्धि भन्छ होइन, क्यान्सर हस्पिटल थियो हरसिद्धि होइन। अब त्यही एरिया आइपुगेँ म। अब यसपछि भनेको बवाल सिनहरू माथि माथि, अब ऊ माथि देखेको फुलचोकी हो, त्यो माथि देखेर बादलले ढाकेको वाला पुरै फुलचोकी एरिया हो त्यो चाहिँ। ओए दिदीहरू त मलाई त गाह्रो बनाउनुहुन्छ जस्तो। अब यो चाहिँ ठ्याक्कै हरसिद्धिको पुलिस चौकी प्रहरी प्रभाग रोडैमा। यो चाहिँ हाम्रो टक्क टुरिस्ट गाडीहरू, हाम्रो किरण दाईको पसल भन्छ यसलाई चाहिँ, किरण दाईको ग्यारेज, किरण दाईको पसल। किरण दाई चाहिँ अब एन्टिक एन्टिक गाडी बनाउने हाम्रो दाई भइहाल्यो होइन। अब यहाँबाट अलिकति माथि छिरेपछि चाहिँ सानो बाटो आउँछ होइन। हरिसिद्धि, हरिसिद्धि, खैब, खैब, हरसिद्धि, बाँडेगाउँ, हाँडेगाउँ, अनि त्यसपछि टौखेत, टौखेतपछि तपाईँको माथि नयाँ बाटो, नयाँ बाटोबाट चाहिँ तपाईँको गोदावरी, गोदावरी आउँछ होइन। अनि त्यसपछि हामी चाहिँ अहिले हरसिद्धि आइपुग्यो। पानी पर्ला जस्तो यहीँ। देबाजी, देबाजी क्याफे, देबाजी भनेर चाहिँ के हो यार guys? If you know then tell me guys. देजाबी। यो हरसिद्धिको यो चाहिँ ठ्याक्कै होइन, फेरि अब यो स्कुल टाइममा मात्र ऊ हुँदो रहेछ, नत्र भने अरू समयमा चाहिँ सबै यस्तै हो। यो छिमेक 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 यस्तो छ बाटो जाने तरिका नेपालीहरूको। अनि यस्तो ठाउँमा रुल बनाएर, धेरै रुल बनाएर पनि काम छैन, बाटो पनि सानो न सानो छ। यो ललितपुर एरियाको त म्याक्सिमम् ठाउँमा रोड भत्काउन पनि सकेको छैन। हरसिद्धि एरिया त्यस्तै छ, माथि बाँडेगाउँ एरिया त्यस्तै छ, त्यसपछि माथि माथि एरिया त्यस्तै नै छ भनौँ न सबै होइन। माथि चापागाउँ एरिया त्यस्तै छ। अब चापागाउँको त भत्काउनु सुरु गर्यो भन्ने सुनेको थिएँ, खोइ म धेरै भयो त्यता त गएको छैन। त्यो कारणले अब के भइरहेछ, हामी चाहिँ बाइकर्स कल्ट हरसिद्धिमा आइपुग्यो। बाइकर कल्ट दामी दामी छ यहाँ गाडीहरू चाहिँ होइन, हेर्नु मजा आउँछ यहाँ गाडीहरू। अब हामी ओभरटेक गर्न पर्छ, तर यो अब यही लाइन हेर्नु न, यो लाइन ओभरटेक गर्ने लाइन हो होइन, केही पनि थाहा छैन, सिधा लाइन जस्तो छ। ओभरटेक गरेर मिल्ने लाइन हो नमिल्ने लाइन हो केही थाहा छैन। यसलाई चाहिँ ओभरटेक गर्नै पर्ने हुन्छ। Volkswagen Polo, Volkswagen Polo.
5 किलोमिटर रहेछ यहाँबाट, ठ्याक्कै 5 किलोमिटर गोदावरी। हामी चाहिँ थैबो भन्ने ठाउँमा आइपुग्यो अहिले ठ्याक्कै थैबोमा। सिएफ अटो एनके। पानी ट्याङ्कीलाई चाहिँ खासै ट्राफिक रुलको मतलबै हुन्न जस्तो लाग्छ है मलाई चाहिँ। अब एकछिन यहाँ बस्नु पर्यो थैबो आइपुगेपछि। हेलो
के हो तिम्रो भ्लग के छ? हेलो, के छ?
हेलो हेलो।
म आइरहेको छु, म देखिरहेको छु त्यहाँ। होन्डाको कुन हो यो?
अब त्यति चाहिँ बिल्ला नहोस् है मेरो फेरि।
तर कस्तो दामी छ बाइक यहाँ।
One eternity later.
मेरो नि यस्तो गऱ्यो भने चिट काटिन्छ होला।
त्यो किन यसलाई पछाडि बस्न गाह्रो हुन्छ भन्छ?
तिमीलाई गाह्रो भयो सहिलो भयो? तिमीलाई गाह्रो छ कि सहिलो हो?
म अहिले त सजिलो छ।
उता जान्ला होला भनेर बसिरहेको म। यो इन्जिनले पोलेर हैरान हुने यार।
खुट्टा बोलेर नि भनिदिन्छ साइडलाई, साइडलाई गरिरहेको छ।
ए बेल्ट फेर मुला।
पानी हो क्या।
ए डरायो क्या हो।
किन डरायो?
अन्त खोला प्यारो वाटर क्रसिङ,
बा
वाटर क्रसिङ क्या, वाटर क्रसिङ।
भिजेन होला हौ,
नलाऊ न,
सिस्नो पानी झ्याम्मै हुन्छ।
त्यस्तो बोल्नु यार,
लास्टै पोल्छ भने
कसरी त्यस्तो बोल्नु भयो?
त्यो मुला।
कसले चिप्लेको मुला?
त्यही भने अस्ति त चिप्ला थिएन यस्तो।
म हल्का भएर होला भन्दा।
मेरो आँखा फेरि अघि त्यो के परेछ परेछ भने।
ढलपल भयो भने के गर्नु? म खुट्टा टेकिदिउँ कि हम फालिदिउँ?
अँ
ढलपल ढलपल भयो भने म खुट्टा टेकिदिउँ कि हम फालिदिउँ?
केही पनि नगर ढलपल हुँदै हुँदैन नि।
10 दिन्छु एकछिनमा,
त्यो भयो भने खुट्टाले टेक्देऊ, सजिलो हो नि त। यही होइन अलिकति चिप्लिनेवाला
अलि अगाडि छ।
यही हो। तर आज त पानी परेर हिँड्छ।
त्यो मुला टिकट खोल ढ्याक गरेर हिँड्नुपर्छ यार।
अँ
लङ्गे
कहाँबाट हालेँ मैले? हत्तेरिका, मेरो त्यो टाउखेल्ने र आँखामा के हो परेको त हैरान भइरहेको होइन।
हेर्नु न त,
त्यो निक्लिसक्यो जस्तो लाग्छ तर भिजाइरह क्या। आमामामा पोले है, यस्तो पोल्ने त हुँदैन होला हौ। अफरोडमा चाहिँ यो पछाडि गह्रौँ मान्छे फिल हुँदो रहेछ है।
गरमको छुइनँ नि म, लम्पेकीको मात्र त हो।
छैन हौ, हो र?
हात लागेको भयो।
ल अब ड्रोन सट पनि हेर्नु होला र कस्तो आउँदैछ आज मार्बल डाँडाको राइडमा।
अब यहाँ चाहिँ एकछिन मेरो बाइकमा सबजना फोटोसुट गर्ने भन्दै हुनुहुन्छ होइन। ठ्याक्कै म ड्रोन उडाएर ठ्याक्कै यहाँसम्म आइपुगेपछि
यहाँबाट खिच्छ त भिडियो खिचेर उयो बुनुको पनि देखाइदियो होला। यसरी सर आउँदैछ भिडियोबाट सर म दामी यार त यो। धन्यवाद।
धन्यवाद।
ल बिस्तारै आउने है।
हस् हजुर। ल अब ड्रोन सट पनि हेर्नु होला र कस्तो आउँदैछ आज मार्बल डाँडाको राइडमा। थाक्यो यार। हेलो। ल मेरो ड्रोन यहाँ क्र्यास भयो, अब खतम भयो।
Fly in well-lit, textured environments. 3, 2, 1.
हाम्रो भ्लग छैन हजुर, यत्तिकै रहर मात्रै।
हजुर ए सुरु हो।
हजुर
हाम्रो पनि बनाऊँ न दाइ भिडियो,
Linking failed.
हजुर, के भिडियो बनाउने?
हाम्रो पनि बनाऊँ न यस्तै। अब यत्तिकै यहाँबाट हाम्रा सुरु गरेर उडाइदिउँ माथि ड्रोन हजुरसँगै के, त्यो पनि हाल्नु होला।
लु
बोलेको सुनाउँछ ड्रोनले।
3, 2, 1.
ल भगाइदिनु, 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 ल भगाइदिनु, भगाइदिनु, भगाइदिनु।
दाइले चाहिँ अब एउटा भिडियो बनाइदिनु,
दाइ हालिदिनु मलाई एउटा यार। भयो ल धन्यवाद दाइ यार, खतरा भिडियो भयो।
अब एउटा भिडियो बनाइदिनु भने भएर।
दाइ हालिदिनु मलाई एउटा यार। भयो धन्यवाद दाइ यार, खतरा भिडियो भयो, दामी भयो जस्तो लाग्यो। ए यहाँदेखि यस्तो हो सिस्टम। वाट्सएपमा हालिदिनु ल दाइ।
वाट्सएपमा म नम्बर भनेर होला,
हजुर ल
नम्बर भन त।
97 61 72
एक खिच्यो है, पानी परेन है।
90
होइन त ठिक भएन त्यो।
त्यही अहिले हालौँ न त अहिले भिडियो सम्झाउनु पऱ्यो नि त यार, भिडियो दामी भयो जस्तो लाग्यो क्या मलाई।
होइन तर वाइबी अन विल्स अहिले के अहिले कसरी हाल्ने? के हो?
98 हान्नु भएछ कि त्यही।
ए 97 हो, 48। यो जो यसको हालत।
क्र्यास भएको यो
क्र्यास भयो नि।
ए त्यो अर्को हो। तपाईँसँग त खतरा ग्याजेट रहेछ त। ल तपाईँ ठुलो युट्युबर हो, यहाँ भर्खरै सर्च गर्छु कि म।
ठुलो हुँदैछ यो हामी।
होइन ठिक छ।
भर्खरै सुरु गरेको च्यानल हो।
ए होइन ठिक छ।
अब उठ्नु नि भएन, केही गर्न नि भएन। यहाँ नेपाल पुलिस नेपाल पुलिस भनेर मेन्सन गर्ने मान्छे धेरै हुन्छन् होइन, त्यही भएर बिस्तारै राइड हान्नुपर्ने हुन्छ। गाह्रो छ हौ आजभोलि त, धेरै गाह्रो छ, धेरै गाह्रो छ नेपालमा बाइक चलाएर रहर पुरा गर्न। गाडीको त रहर त्यस्तै भइहाल्यो, अब यो रहर पनि सबै नेपाल पुलिसलाई मेन्सन गरेर हैरानै हैरानै गराउन लाग्छन्, हैरानै। सबसे छेउमा है केटा हो। ल हेलो ड्रोन, हेलो।
अब सबैजनाले यहाँसम्मको भिडियो त सबै हेरिहाल्नुभयो होइन। अब मार्बल डाँडा पनि राइड रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा भनिदिनु होला। यसपछि अब कुन ठाउँ जाँदा रमाइलो हुन्छ, यस्तै मेमोरेबल हुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनु होला। र सँगै राइड जानुहुन्छ भने पनि मलाई डिएम गर्न चाहिँ नभुल्नु होला। मेरो टिकटक, फेसबुक सबमा वाइबिएन हुल्से छ, मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो राइड एकदम रमाइलो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि तर कमेन्ट गर्न सक्नुहुन्छ। Thanks for watching everyone.